मुगलुङमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारवाही गर। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। राज्य शक्तिको दुरुपयोग बन्द गर। राज्य शक्तिको दुरुपयोग बन्द गर। सांस्कृतिक अतिक्रमण बन्द गर।
धन्यवाद छ उद्घोषक केदार धिमालज्यू। र यो विशाल कथित कोशी नाम विरुद्ध दोस्रो चरण आन्दोलनको आज घोषणा सभाका सभाध्यक्ष किराँत याक्थुम चुम्लुङका श्रद्धेय अध्यक्ष प्रेम याक्तेनज्यू र यसरी नै हाम्रा समन्वयकारी संस्थाका श्रद्धेय अध्यक्षज्यूहरू, हाम्रा आमन्त्रित नेता साथीहरू र यो कथित कोशी आन्दोलनलाई वारपार गरी छाड्ने कि त छैनस् कि मै छैन, त्यो मुडले, त्यो मनस्थितिले गाउँ गाउँबाट, सहरबाट, प्रदेश नम्बर 1 को विभिन्न ठाउँबाट आउनुभएका आन्दोलनकारी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई संयुक्त सङ्घर्ष समितिको तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च र हाम्रा 11वटा प्रान्तीय मञ्चको तर्फबाट सेवारो नमस्ते, पहिचानवादी अभिवादन मित्रहरू स्वीकार्नुहोस्। म मात्र 2 मिनटमा आफ्नो कुरा राख्न चाहन्छु। सबैभन्दा पहिले यस आन्दोलनमा, यो कोशी विरुद्धको आन्दोलनमा आफ्नो जीवन आहुति दिनुभएका श्रद्धेय शहीद लाजयाङ पदम लिम्बूलाई श्रद्धा सुमन अर्पण गर्दै अन्य धेरै मनिल माङथुक जस्ता शहीदहरू र दर्जनौं सयौं शहीदहरू जसले यो देशमा गणतन्त्र ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो, पहिचान अलिकति ल्याउँदै हुनुहुन्थ्यो, तर फेरि यिनै पहिचानवादी तत्त्वहरूले जो पहिचान खोज्ने काम गर्यो ती महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै म यति कुरा भन्न चाहन्छु मित्रहरू, कम्तीमा प्रदेशको नाम राख्दा छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। अस्ति एक वर्ष अगाडि कम्तीमा पनि 15 दिन हामीलाई समय दिएको भए त्यो 15 दिन समयमा पनि हामीले कुनै एक्सन रियाक्सन नदेखाएको भए कोशी होइन तपाईँले जे जे राख्दा पनि हुन्थ्यो होला। तर गुन्डागर्दी शैलीले हामी कसैले थाहा नपाइकन, तपाईँलाई थाहा छ नि, हामी यत्रो आन्दोलन गरिरहेका राजनीतिक शक्तिले बिहान 7 बजे थाहा पायौँ अनि 9 बजेदेखि संसद सुरु भयो। कुनै पत्रकारहरूलाई संसदमा जान दिइएन, लाइभ टिभी अफ गरियो। यस्तो गुन्डागर्दी तरिकाले नाखेको कोशी नाम तपाईँ मान्नुहुन्छ? म मान्छु, यो जनता मान्छ। हे केपी ओली, प्रचण्ड, शेरबहादुर, तिमीहरूको नाम तिमीहरू नै राख, समय आउँछ हामी हाम्रो नाम राखेरै छोड्छौँ र हामी कोशी मान्दैनौँ। मित्रहरू, छलफल होस्, बहस होस्, हामीले यति भनेको हो। तिमीहरू भनिरहेका छौ सत्ताधारीहरू यिनीहरूको नाम मिल्दैन, यिनीहरू आपस आपसमा झगडा गर्छ भनिरहेका थियौ। तर होला हिजो त्यो थियो होला, तर आज घटनाक्रमले हेर्दा हेर्दै हेर्दा हेर्दै यो गणतन्त्र चोकमा हेर्नुहोस् त, यहाँ मधेसबाट साथीहरू आउनुभएको छ, पहाडबाट साथीहरू आउनुभएको छ, विभिन्न ठाउँबाट साथीहरू आउनुभएको छ। अब हामी के निचोडमा पुग्यौँ भन्दा पहिले कोशी खारेज गर्ने, त्यस पछाडि जो प्रदेश नम्बर 1 को अवस्था आउँछ त्यहाँ एउटा लामो ठुलो पहिचानवादीहरूको गोलमेच बसेर 5 घण्टामा हामी साझा नाम दिन्छौँ। केपी ओली तिमीलाई यो च्यालेन्ज भयो मित्रहरू। र तपाईँहरू सारा पहिचानवादी साथीहरू पनि हाम्रा नेताहरूले साझा नाम दिन सक्दैनन् भनेर तपाईँहरू निराश नहुनुहोस्। यहाँ छलफल भइरहेको छ। लिम्बुवानको लागि मात्रै, लिम्बुवानको लागि 9 जिल्ला लिम्बुवान भनेर 20 वर्षभन्दा बढी आन्दोलन गरिरहने पार्टीको अध्यक्ष त मै हो नि त, कुमार लिङ्गदेन नै हो नि त, होइन? तर पनि हामीले के भन्यौँ, त्यो हाम्रो माग हो। तर यहाँ अरू पनि मागहरू छन्। माग मिल्दैन भने भन्दैमा छुटिएर जानु हुँदैन, सँगै आउनुपर्छ। यायोखाका साथीहरूसँग हामी सँगै बसेर आन्दोलन गर्नुपर्छ, शेर्पाको साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ, मधेसका साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ।
थरुवटका साथीहरूसँग, कोचका साथीहरूसँग सँगै बसेर शेर्पाका साथीहरूसँग आन्दोलन गर्दै जाँदा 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 यस्तो बिन्दु आउँछ कि जहाँ हामीले एउटा साझा, एउटा मिलन बिन्दु भेट्छौँ मित्रहरू। र आज हामी धेरै नजिक भइसकेका छौँ। र अब यो केपी ओली जस्ता पहिचान विरोधीहरूको षड्यन्त्रले कम्तीमा यो सङ्घर्ष समितिलाई फुटाउन नसकोस्। हाम्रो तर्फबाट भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च यो कोशीलाई खारेज नगरिन्जेलसम्म यो सङ्घर्ष समितिलाई सफलताको बिन्दुमा पुर्याएर मात्रै विश्राम लिने प्रतिबद्धता सहित सम्पूर्ण पहिचानवादी आन्दोलनकारीहरूलाई हार्दिक धन्यवाद सहित म बिदा हुन चाहन्छु। पहिचानवादी अभिवादन, नमस्ते।
धन्यवाद छ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष पहिचानवादी नेता आदरणीय दाई कुमार लिङ्देन मिराकज्यूले आफ्नो सान्दर्भिक भनाइ राखेर बिदा लिइसक्नु भएको छ।
चाहिएको भने, तपाईले अधिकार चाहिएको भने त पहिचान विरोधी गतिविधि गर्ने, क्रियाकलाप गर्नेलाई पहिचान गर्नु। सबभन्दा पहिले पहिचानको आन्दोलनको लागि पहिचान विरोधीको पहिचान गर्न जरुरी हो। अनि पहिचान चाहने चाहिँ।
धन्यवाद कार्यक्रम सञ्चालक केदार धिमालजीलाई। र यो हाम्रो आन्दोलनको नयाँ चरणको घोषणा कार्यक्रमका सभानायकज्यू र हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्न आउनुहुने नेतागण साथीहरू र हाम्रो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिका सहयोगी साथीहरू र यो आन्दोलनमा सबै कुरालाई थाँती राखेर यो आन्दोलनमा सहभागी हुनुहुने सहयोगी साथीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी भाइहरू सबैलाई म जनमुक्ति जिन्दाबादको न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँलाई अभिवादन छ र जय पहिचान पनि। र सर्वप्रथम म यो विराटनगरको यो चोकमा उभिरहँदा मलाई कता कता पदमबहादुर लिम्बू लाजेयाङको अत्यन्तै याद आयो र अमर वीर शहीद लाजेयाङप्रति श्रद्धासुमन अर्पण गर्दछु। र मलाई यो माटोले कता कता यो जाडो मौसममा पनि तताउन खोजिरहेको अवस्था मैले महसुस गरेको छु। र समयको पाबन्दीमा एक दुईवटा कुरा राख्ने मात्रै मैले यहाँ अठोट गरेको छु। र सबै कुरा पूर्ववक्ता साथीहरूबाट आइसकेको छ र हामीले पटक पटक भनेका छौँ। म यति मात्रै भन्छु, यो कोशी नाम खारेज गरेर बहुपहिचानका आधारमा पुनर्नामाङ्कन गर्न विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका साथीहरूलाई म हार्दिक आह्वान गर्दछु यो मञ्चबाट। आज यी दलहरूले आफ्नो वैचारिक, सैद्धान्तिक र मुद्दाहरू उहाँहरूले छोडिसक्यो। प्रदेश नम्बर 1 देखि लिएर 7 सम्म पहिचान विरोधी नाम राखेर आफ्ना विचार र मुद्दाहरूलाई कोशी, बागमती, गण्डकीमा बगाइसक्यो। नेकपा एमाले त के हो भने जनताको बहुदलीय जनवाद पनि बगाइसक्यो। यदि जनताको बहुदलीय जनवाद भएको भए आज दुई दलको परिकल्पना किन गर्थ्यो? आज काङ्ग्रेस र एमाले भागभण्डा लिएर आज सबै पक्षहरूलाई सिद्ध्याउने काम किन गरिरहेको छ? त्यसैले उनीहरू मुद्दा, विचार सबै कुरो बिर्सिसक्यो, उहाँहरूले छोडिसक्यो। सत्ता र पैसाको लागि, आफ्नो परिवारको लागि, आफ्ना भाइ भारदारका लागि उनीहरूले सबै सक्यो। त्यसले गर्दा अब म यी दलमा रहने साथीहरूलाई म एउटा आग्रह गर्न चाहन्छु। हामी कसैलाई अछुतो व्यवहार गर्दैनौँ। पहिचान र अधिकारको प्राप्तिका लागि तपाईँहरू आउनुहोस्, हाम्रो आन्दोलनमा जोडिनुहोस्, हातेमालो गरौँ अनि पहिचान र अधिकारको प्राप्तिको लागि लडौँ र सफलता प्राप्ति गरौँ। त्यतिन्जेलसम्म सँगै हिँडौँ। त्यसपछि फेरि काङ्ग्रेसमा जाने हो कि एमालेमा जाने हो कि कुन कुन पार्टीमा जाने हो, फेरि छुटौँ, केही छैन। तर यो लडाइँ हाम्रो पहिचान र अधिकारको लडाइँ हो, भूमि मुक्तिको लडाइँ हो। यहाँ लाजेहाङले मात्र मृत्युवरण गरेको छैन, हाम्रा पुर्खाहरूले पनि धेरै रगत बगाइसकेका छन्, धेरै शहीद भइसकेका छन् र उहाँहरूले पुस्ता हस्तान्तरण गर्दै हामी यहाँ अहिले आइपुगेका छौँ। र यो आन्दोलन हामी सकिए पनि हाम्रा भावी पुस्ताहरूले छोड्ने छैन। यो कुरा चाहिँ यो सत्ताधारी दलहरूले बुझोस्। म यहाँबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु र उहाँहरूलाई यो भन्न चाहन्छु। र यो आन्दोलन आजको वार्मअप मात्रै हो। म यहाँहरूलाई भन्न चाहन्छु, यो नयाँ चरणको घोषणाको कार्यक्रम हो। यो अब सुरु भयो र आउँदो फागुन 17 गतेसम्म प्रदेशसभा र यो सरकार र सत्ताले यो सच्याउने काम गरोस्, नभए आगामी चैत्र 5 गते आउँदैछ, हामी हिसाब किताब गर्न मिलाउन तयार हुनुपर्छ र हामी तयार पनि छौँ र त्यही रणनीति अनुसार हामी अगाडि बढ्दछौँ। मैले यति भन्दै सबै साथीहरूलाई आगामी आउँदो आन्दोलनहरू समेतमा ऐक्यबद्धता जारी रहोस् र यो आन्दोलन सडक आन्दोलनमा सँगै हुन पाइयोस्, यही कुराहरू म शुभेच्छा राख्दै, अपेक्षा राख्दै यहाँ सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।